हेलो गाइस, नमस्ते सेवाहरू सबैजनालाई। तपाईँहरूलाई मेरो पनि मेरो भ्लगमा स्वागत छ।
हाफेनोको जालो हुन्छ।
अब हामी चाहिँ फेरि आज हाम्रो नयाँ एडभेन्चर, नयाँ भ्लग लिएर हामी यता दाजुभाइहरू सबैजना अब कहाँ लागिरहेछ गेस गर्नु है तपाईँहरू है।
लाग्यो।
यता हाम्रो भाइ पनि हुन्छ, जल्दो बल्दो ह्यान्डसम बोय रोहित दाजुको भाइ है। ल भाइ लाग्यौँ ल हामी।
हस्।
हस्, ल भेट्दै गर्नुपर्छ।
हस्।
हाम्रो रोहित दाजुले चाहिँ क्यामेरा स्यामेरा सेट गर्नुहुँदैछ है। अब हामी
आज चाहिँ स्पेसल,
आजको स्पेसल हाम्रो यो समर भ्याकेसनको है दाजुभाइहरू।
तर मौसमले पनि साथ दिएको छैन।
ताप्लेजुङ्गे टोली।
ताप्लेजुङ्गे टोली, तर मौसमले साथ दिएको छैन क्या।
मौसम चाहिँ पानी चाहिँ नपरोस्, पानी पर्ला पर्ला फेरि घाम लाग्ला त्यस्तो भइरहेछ। यता भान्जी हेलो हेलो भन्नु।
अम्मै हो।
फाइनली हामी रेडी भयौँ, अब निस्किसक्यौँ है अब हाम्रो डेस्टिनेसनतिर। यता रोहित दाजु रेडी, हामी
मौसम तर ठिक छ है मौसम होइन, गर्मी नै छ नि त।
बाइक लाने कि स्कुटी लाने तपाईँ?
म बाइक लान्छु।
ल हुन्छ। गाइस फाइनली बसन्त दाजु पनि आउनुभयो। अब चाहिँ हामी भाइहरूको वेटिङमा छौँ। अब हामी यहाँ भाइहरूको वेटिङमा छौँ। अब भाइहरू आएर सबैजना भेला भएर हामी जानेछौँ है। डेस्टिनेसन चाहिँ अब गेस गर्नु होला, डेस्टिनेसन कहाँ हुन्छ अन्तिममा थाहा हुन्छ है, कस्तो हुन्छ कि डेस्टिनेसन कहाँ हो। दाजुलाई कहाँदेखि भुक चढ्यो पढ्नु थाल्नु पऱ्यो, भाइहरू पनि आउनुभएछ है। अब भाइहरूसँग भेट भयो अनि अब हामी बिस्तारै जान्छौँ है। अब है हेर्दै जानु होला गाइस, हामी सबैजना भेटिसक्यौँ। अब चाहिँ भाइहरूसँग रोहित दाजुसँग
ठुलो चिसो लानु
हल्का सपिङ गर्न आँटेको छौँ है।
यो ड्यु।
रोहित दाजु के लानुहुने हो? बियर लाने हो तपाईँ?
यो एक केस लैजाउँ भने, यो एक केस लैजाउँ भनेको।
त्यो रेड लेभल पनि देखाउनु न।
रेड लेभलहरू
यता रेड लेभल, Red label.
भाइ चाहिँ के लाने?
Marigold खाने भाइ।
ल भाइ के के छाने छान है, रोहित दाजुको स्पोन्सर है।
छान्दा अनि अलिक महँगो छान न अनि।
महँगो चाहिँ कुन हो?
अनि त्यो त 150को मेरिगोल्ड छान्छु भने।
ब्ल्याक हो यो हो महँगो।
रोहित दाजु सामानहरू रेडी भयो। अब हिसाब किताब चाहिँ अब रोहित दाजुले हुन्छ। हाम्रो दाजु सिस्टरले हिसाब गरिदिनुहुन्छ है। अब हाम्रो सपिङ पनि भयो।
ल मैले किनिदिइसकेँ केटाहरूलाई।
भाइ देखाइदेऊ न सपिङ। अब हामी लाग्न आँटेको छौँ है। रोहित, आज चाहिँ हाम्रो यो रोहित दाजुको स्पोन्सरमा है गाइज। हाम्रो के अरे भ्लगर।
फेरि दाइ यस्तो नचिन्ने भएर फेरि दाइ।
मिटअप भयो है, हाम्रो मिटअप भयो ल, यस्तै छ है।
बुद्धाङ भ्लग छ यता, साथीको पनि सपोर्ट गरिदिनु पर्यो।
ल, अनि साथी तिम्रो?
भ्लगर।
तिम्रो साथी भन त।
हजुर।
तिम्रो भन त।
ए मेरो आइडी?
अँ आइडी।
ए प्रशान्त वनेम छ है मेरो।
स्पेल पनि भन।
PRASHANTWANEM।
ल मेरो चाहिँ तपाईँहरूको भ्लग, ए साथीको भ्लग, मेरो चाहिँ BUDDH अनि स्पेस गर्नु पर्दैन, बुद्ध लेखिदिनु अनि हाङ HANG अनि स्पेस चाहिँ अनि चाहिँ लिम्बू है। ल ओके
सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु पर्यो है।
ल सेम है, सेम।
सबैजना भेट भइसक्यो, अब चाहिँ हामी लाग्नेछौँ है।
अब चाहिँ
ब्लगर चुत्यो अनि तोरा भयो।
आजको यो ट्रिप चाहिँ हामी भ्लगरहरूको स्पोन्सर है। रोहित दाजुको नाम मात्रै लिएको, पैसा हाल्ने चाहिँ यता बुद्ध हाङको
के भनेको अहिले आएर यार, पैसा उयो मलाई तिराउनु अहिले आएर कुरा।
ल गाइज फाइनली हामी सबैजना भेटिसक्यौँ। अब चाहिँ हामी हाम्रो लक्ष्यतर्फ लागिसक्यौँ है। हेर्दै जानुहोस् होला हाम्रो यो अनएक्सपेक्टेड जर्नी, हामी कहाँसम्म पुग्नेछौँ। अहिले हामी भान्चोक हुँदै यहाँ रागाचोक आइपुग्यौँ। रागाचोकदेखि अब हामी हिँड्दैछौँ, जाँदैछौँ, हेरौँ कहाँ पुग्छौँ होला है। अहिले हामी यहाँ 12जना दाजुभाइहरू हाम्रो लक्ष्यतर्फ लाग्दैछौँ। हेर्दै जानु होला, कस्तो लाग्छ तपाईँहरूलाई भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। स्टे ट्युन है। अब हाम्रो अनएक्सपेक्टेड जर्नी हामी कहाँसम्म पुग्छौँ हेर्दै जानु होला है। ल गाइस फाइनली हामी भान्चोक हुँदै रागाचोक हुँदै कल्याण चोक पुग्यौँ। अब कल्याण चोक हुँदै अब हामी मङ्गलाबारी हुँदै हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। फाइनली हामी कल्याण चोक पुग्न आँटेछौँ। हामी यहाँ चोकको नामै बिर्स्यो, यो चोकको नाम त के पो थियो, के चोक पो भन्थ्यो यसलाई। जे होस् अब हामी यो चोकभन्दा अगाडि पुगेर कल्याण चोक पुग्यौँ। अब कल्याण चोकदेखि सिधै हामी हुँदै अब मङ्गलबारीतर्फ लाग्दैछौँ। मङ्गलबार अब हामी फाइनली पुग्यौँ।
अनि हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ अरू साथीहरू चाहिँ पछाडि नै रहनुभयो। उहाँहरू चाहिँ एकजना साथीलाई लिएर आउनुहुँदैछ, त्यही भएर हाम्रो अगाडि देखिँदै छैन। हामी चाहिँ सबैभन्दा अगाडि जाँदैछौँ, अरू पछाडि आउनुहुँदैछ। फाइनली अब हामी हाम्रो डेस्टिनेसनतर्फको हाम्रो फर्स्ट प्लेस पुग्न आँट्यौँ। त्यो फर्स्ट प्लेस चाहिँ हाम्रो सर्दु खोलाको पुल हो। अब हामी चाहिँ अहिले यता मेरो घर पनि यता सर्दु खोलाको नजिकै नै छ। यो सर्दु खोलाको नजिकै हुँदै पुग्न आँट्यौँ। त्यो पुल एउटा भन्ज्याङ जाने पुल छ, जुन चाहिँ हाम्रो पुरानो भिडियोमा पनि हामी गएको थियौँ नि, सुलीकोट जाने बाटोकै त्यही पुल फर्स्टमा जानुपर्छ। त्यो पुल पुगेर अब हामी त्यहाँदेखि सिधै माथि गएर हाम्रो डेस्टिनेसन पुग्नेछौँ। ल गाइज, फाइनली हामी पुल पनि पुग्यौँ है। अब चाहिँ हामी यहाँ सबैजना हाम्रो ग्रुपको मेम्बरहरू, आजको हाम्रो जर्नीमा हुने सबै दाजुभाइहरूसँगैजना अब हामी यहाँ पुलमा भेट्नेछौँ है। अब हामी यहाँ सबैजना पुलमा भेटेर हाम्रो जर्नी चाहिँ हामी फेरि कन्टिन्यू गर्नेछौँ। Hope you will like it है। हेर्दै फाइनली हामी 10-15 मिनटको वेटिङ पछाडि केटाहरू पनि आइपुग्यो। अब बल्ल बल्ल सबैजना अब हामी भेट भइसक्यौँ। अब हामी फेरि हाम्रो जर्नी कन्टिन्यू गर्नेछौँ। हेर्दै जानु होला है हाम्रो भिडियो। ल गाइज, फाइनली हामी सबैजना भेट्यौँ दाजुभाइहरू र हाम्रो जर्नी फेरि हामी कन्टिन्यू गर्दैछौँ है। अब यहाँ पुलदेखि सिधै उकालो उकालो जानुपर्छ है। सुरुमा चाहिँ राम्रै बाटो रहेछ, लक्किली यहाँ पिच बाटो नै रहेछ। अब यहाँदेखि हामी उकालो उकालो चढ्दै चढ्दै है, अस्ति सुलीखोटकै बाटो, सुलीखोट जाँदाखेरि चाहिँ हामी हिँड्दै गएको थियौँ। अहिले चाहिँ हामी सबैजना साधनमै छौँ, गाडी स्कुटी बाइकमै छौँ, त्यही भएर सजिलो भएको छ। जस त्यति धेरै हिँड्नु परेको छैन है। अब हामी उकालो उकालो हुँदै जानेछौँ। फर्स्टमा चाहिँ अब हामी भन्ज्याङ पुग्नेछौँ। भन्ज्याङ हुँदै त्यहाँदेखि यता विष्णुपादिकातर्फ हामी लाग्दै जानेछौँ। हेर्दै जानु होला हाम्रो डेस्टिनेसन कहाँ पुग्छौँ हामी। एकदमै चिसो हावा आइरहेछ, मजा भइरहेछ। जे होस् है, धरानमा त एकदमै गर्मी हुन्छ, तर यहाँ चाहिँ एकदमै चिसो हावा आइरहेछ। जे होस् है, यहाँ चाहिँ अलिक त्यति धेरै चिसो छैन, अलिक माथि चाहिँ अझै धेरै चिसो चिसो हावा आउँछ भन्ने आशा गर्दै जाँदैछौँ हामी चाहिँ सबैजना। जस केटाहरूसँग गीत बजाउँदै रमाइलो गर्दै है, रमाइलो हुँदैछ है, भाइब्स राम्रै हुँदैछ है, हेर्दै जानु होला है। अब चाहिँ फाइनली हाम्रो पिच बाटो पनि सकिएछ। अब चाहिँ अलिअलि अफरोड आउनु थाल्यो है। अफरोड आउनु थाल्यो भने चाहिँ अब लगभग लगभग 5-6 चक्कर हानेपछि फाइनली अब हामी हाम्रो सेकेन्ड टार्गेट सेकेन्ड प्लेस हामी भन्ज्याङ पनि हाम्रो आइपुग्यौँ। अब यो भन्ज्याङदेखि चाहिँ यता सिधा गयो भने सुलीखोटतिर पुगिन्छ। ल गाइज, हामी चाहिँ फाइनली हाम्रो भन्ज्याङदेखि अलिक माथितिर पुगेर यसो सबैजना केटाहरूको यसो यहाँ भेटघाट भयो र यहाँ भ्युजहरू यस्तो राम्रो देखिरहेको छ है। एकदमै नेचुरल ब्याकग्राउन्ड छ र हामीले यसो गफसफ गऱ्यौँ र सल्लाह गरेर हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ है। बाटो चाहिँ यस्तो हल्का अफरोड छ, त्यस्तो गाह्रो त होइन, जे होस् बाइक स्कुटी मजाले नै जानेछ। जे होस् बी टाइपको गाडीहरू चाहिँ मजाले नै जाने रहेछ है। अनि यस्तो छ बाटो चाहिँ है, एकदमै यो गाउँको बाटो छ, एकदमै रुरल टाइपको, रुरल त अरे एकदमै कस्तो भन्ने होइन, रिमोट एरियाहरू रहेछ यतातिर चाहिँ है। हुन त पहिला पनि धेरैचोटि आइसकेको छ, त्यही पनि जे होस् यो ठाउँमा आएपछि एउटा फाल्टै मजा चाहिँ हुन्छ है गाइज। जे होस् बाटोमा जे होस् अरू अरू नयाँ नयाँ भ्लगर साथीहरू पनि भेट्यो, उहाँहरूले पनि भ्लगिङ गर्दै आउनुभएको रहेछ। उहाँ पनि त्यस पुरै राइड गर्दै नै भ्लग बनाउँदै आउनुभएको रहेछ। यसो परिचय चाहिँ भएन, जे होस् तर रमाइलो हुन त यसो बोलचाल गरियो र हामी फेरि आफ्नो डेस्टिनेसनतर्फ लाग्न थाल्यौँ। बाटोमा चाहिँ यस्तो हरियो परियो हेर्दै रमाइलो गर्दै केटाहरूसँग गीत गाउँदै हामी चाहिँ फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। अब लगभग लगभग हामी हाम्रो डेस्टिनेसन लगभग लगभग पुग्न लागिसक्यौँ र अलिकति बाटोहरू चाहिँ चिप्लो चाप्लो थियो, तर पनि जे होस् दुःख सुख हामी आफ्नो डेस्टिनेसनतर्फ लाग्यौँ है। ल गाइज, हामी चाहिँ फाइनली एकदमै चिप्लो चाप्लो बाटो थियो, तर जे होस् भाइब्स चाहिँ रमाइलो भइरहेछ, किनभने वरिपरि एकदमै हरियो परियो नेचुरल ठाउँहरू भएर होला। जे होस् भ्युज हेर्दै जानु एकदमै रमाइलो भइरहेको थियो है। र तपाईँहरू आफै पनि यहाँ भिडियोमा हेरेर थाहा पाइहाल्नुभयो, जे होस् हरियो परियो एकदमै राम्रो छ है। तर बाटो चाहिँ अलिकति डेन्जर गाह्रै छ है, किनभने जो जो चाहिँ अलिकति बाइक स्कुटी राम्ररी कुदाउन आउँदैन उहाँहरू चाहिँ यो बाटो नजान्ने म चाहिँ रेकमेन्ड गर्नेछु। तर त्यस लाइसेन्स हुनेहरूले मजाले कुदाउन सकि नै हाल्नुहुन्छ, तर बाटो चाहिँ अलिकति चिप्लो चाप्लो भएर त्यस हल्का समस्या चाहिँ भएको छ। तर जे होस् हाम्रो लक्किली हाम्रो दिन राम्रो थियो होला, कुनै पनि एक्सिडेन्ट भएन र हामी रमाइलो राम्रोसँग पुग्नु सफल भयो। र जे होस् यो बाटोले एकदमै हाम्रो मेमोरीहरू धेरै पनि छ, किनभने योचोटि हाम्रो यो सेकेन्ड लट भयो हामी यहाँ आएको है। हाम्रो पुरानो भिडियोमा पनि हामी यहाँ यो ठाउँमा आएकै थियौँ।
है। र हाम्रो फाइनली सबैजना साथीहरू यहाँ फेरि हामी एकछिन भेटेर फोटोसोटो खिच्ने भनेर कुरासुरा गऱ्यौँ। र जुन यहाँ यो कटहरहरू देखिँदैछ नि, यही ठाउँमा चाहिँ पहिला हाम्रो बसन्त दाजुले पनि दुई तिनवटा यसो कटहरहरू दुःख गरेर चोर्नु भएको थियो। अनि यही कटहरहरू हामीले फेरि पनि हेर्दैछौँ बा फेरि पनि अलिअलि खानु पाइन्छ कि भन्ने आशामा सबैजनाले आँखा गाडिराख्नु भएको छ है। अनि जस भ्युजहरू चाहिँ एकदमै दामी छ, जस वरिपरि हरियो परियो।
हामी चाहिँ लागेको अब पुग्न आँट्यो, अब 100 मिटर छ गाइस।
ल गाइज, अब चाहिँ हामी एकदमै नजिक पुग्यौँ है हाम्रो डेस्टिनेसन है। अब चाहिँ यो बाटो चाहिँ ओह्रालै ओह्रालो अलिक गाह्रो त गाह्रो छ कुदाउनु, तर जे होस् ओह्रालै ओह्रालो जाँदै अब चाहिँ लगभग लगभग 100 मिटरको दुरीमा अब हाम्रो लगभग लगभग हाम्रो डेस्टिनेसन पुग्नु आँट्यौँ है। एउटा एकदमै हरियो राम्रो ठाउँ छ है, त्यो ठाउँमा चाहिँ अब हामीले हाम्रो साधनहरू राख्नेछौँ। अनि त्यहाँदेखि चाहिँ लगभग लगभग आधी घन्टा हिँडेर हाम्रो डेस्टिनेसन पुग्नेछौँ है। जे होस् आमामा थुप्रै मान्छेहरू आएको छ, शनिबार भएर पनि होला, जे होस् धेरै मान्छेहरू आउनुभएको छ। जस जाँदाखेरि नै बाइकमा तपाईँहरू पनि देखिराख्नु भएको छ, धेरै मान्छेहरू जाँदै आउँदै गरेको देखिरहेको हुन्छ, देखिराख्नु सक्नुभएको छ। यहाँ हेर्नु न, बाइकमा मात्रै नभएर यहाँ टेम्पोमा, सफारीमा है, अरू पनि थुप्रै मान्छेहरू आउनुभएको रहेछ, तपाईँहरूले पनि यहाँ देखिराख्नु भएको छ है। अब गाइज यहाँ त कति धेरै मान्छेहरू आउनुभएको रहेछ, आम्मा भिड न बाइकै बाइक छ त हौ बा, आम्मामा यति धेरै मान्छेहरू आउनुभएको रहेछ। ल गाइज फाइनली हामी अब के अरे हाम्रो डेस्टिनेसनतर्फ जाँदैछौँ है।
ल ल ल ल।
हाम्रो यो सबै यो हाम्रै ग्रुप है, 10-12 जना छौँ। विनम के छ हालखबर? अब हामी सबैजना आफ्नै तालमा गीत सुन्दै हिँड्दैछौँ है, डान्स गर्दैछ कोही है, आफ्नै तालमा हिँड्दैछ है, गीत गाउँदै नाच्दै गीत सुन्दै। आम्मामा हामी यति धेरै जाने रहेछौँ यार, मलाई पनि थाहा थिएन। हामी चाहिँ स्टिल खोलाको खोजीमा अगाडि हिँड्दैछौँ, हाम्रो अगाडिको टोली पछाडिको टोली है। हेरौँ है कहिले पुग्छौँ अब हाम्रो डेस्टिनेसन, हेर्दै जानु होला। माछा साछा पक्रेर लानु हुँदै रहेछ यहाँ चाहिँ है, यसो माछा साछा पक्रेर लानु हुँदैछ हाम्रो दाजुहरूले। माछा हेर्नु यसरी पक्रिन्छ है लोकल तरिकाले, यहाँ पकाउनु हुँदैछ है लोकल तरिकाले माछा पकाउने त टेक्निक करेन्ट लगाएर है, करेन्ट लगाएर माछा पकाउने टेक्निकै साथीहरू हेर्दै जानु होला गाइज, कस्तो लाग्छ। माछा कति पक्रिनु भयो दाजु, देखाइदिनुहुन्छ भिडियोमा थोरै, यसो देखाइदिनु अलिकति। यहाँ हाम्रो दाजुहरूले माछा आमा थुप्रै पकाउनु भएको रहेछ त, बा यसरी पकाउनु भयो करेन्ट लगाएरै, करेन्ट लगाएर माछा चाहिँ धेरै पकाउनु भएको रहेछ। फाइनली गाइज हामी एकदमै हाम्रो कडा मेहनत 1 घन्टाको जति ट्राभल गरेर लगभग लगभग हामी हाम्रो डेस्टिनेसन पुग्यौँ। तर एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भयो आमामा। अनि भ्यागुताभन्दा धेरै मान्छेहरूको झुन्ड रहेछ यो पौडीमा त। हाम्रो डेस्टिनेसन चाहिँ यही हो है गाइज। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। तर एकदमै it was a fun, हाम्रो एकदमै जर्नी रमाइलो भयो, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है गाइज। किनभने यहाँ आफै तपाईँले देखिराख्नु भएको छ, यस्तोमा कसरी पौडी खेल्नु होला, यत्रो हिँडेर आयो। तर यहाँ त भ्यागुता जति नै मान्छेहरू यति धेरै हुँदो रहेछ। पौडी चाहिँ जस राम्रै रहेछ, जे होस् ठाउँ चाहिँ राम्रो रहेछ है, जे होस् पौडी खेल्नुको लागि है गाइज। होप तपाईँहरूलाई राम्रो लाग्यो होला हाम्रो भिडियो है। गाइज अब चाहिँ हामी खाजा खान आँट्यौँ है सबैजना। खाजा चाहिँ यही हो।
मैले भेटाएको सुनाइदिउँ न, मैले भेटाएको एक्सन पनि छ है, भेटाइरहेको क्या अघि खोलामा चिसो बनाउनु राखेको होला, तर मान्छे नै थिएन क्या त्यहाँ, कोही थिएन, एउटा मात्रै थियो एक्सटेन्सन।
खोलाले हानिहाल्नुपर्छ अलिअलि। हजुर
दामी भयो खोइ
बिर्को लाउनु चौचो राख्नुहुन्छ त्यहाँ
होइन हौ, तौले हौ।
फेरि ग्लास ल्याउनु भएको छ ग्लास।
ल थियो त
कतिलाई थाहा छैन मेरो नाम चाहिँ बुद्ध हाङ लिम्बू है।
केटाहरूको खाजा चाहिँ खानेकुरा यसरी नै हुन्छ है गाइज, यसरी नै खाइन्छ क्याप्टेन बुझौँ है।
भोक पो लाग्यो यार, भोक पो लाग्यो। मेरो चालु सक्यो कि भरे मलाई पठाइदेऊ ल, म वाट्सएप नम्बर पठाउँछु।
भेज हानिँदैन गाइज।
ल यो पनि है, यो पनि है, तपाईँले यस्तो हान्ने
भेटेको एकछिनले खयो। ए उयोमा छ त्यो झोलामा। अर्को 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 हो त्यहाँ, हो त्यहाँ। अँ भेटेको हौ। आम्मामामा कस्तो छ हौ, कस्तो छ
लाउन स्प्राइट हो क्या?
जस्तो कुरा नगर्नु नि। ए भेटेको खै, यो चाहिँ मै खोलिदिन्छु ल। ल ल ल ल ल चटपट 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 छटपट छटपट।
बुदाङले खोल्दैछ।
कसको छटपट हुन्छ मेरो घरमा आउँदा हुन्छ, काम कुरो भइहाल्छ। चाउचाउ नै धेरै भयो क्या, आम्मामा कति धेरै चाउचाउ यहाँ, कुन खोलेको कुन नखोलेको चाउचाउ यहाँ भेज्जा हुन्छ है।
मसला यहाँ लगाइसक्यो मैले।
ल ल ल ल ल भाइ
चौचौलो मसला लगाउनु।
अरे ठिक त।
ल ल ए
खोइ मेरो हातमा बगाएर लान्छ है फेरि।
ल ल ल देब्रे दाहिने जता जताबाट हान्दा पनि हुन्छ है।
ल
हानौँ हानौँ।
ल ल जय श्रीराम।
पहिला मसला क्यामेराम्यान अलि होसियार है, यता तलबाट नदेखाउने। आउँछ भाइ। ओ कान्छी आमाको सन्तान यता चाहिँ।
फाइनली खाजासाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी घर फर्किन्छौँ र ल गाइस, हामी चाहिँ घर फर्किँदै थियो कि फेरि बाटोमा फर्किँदाखेरि यो पौडी पनि देख्यौँ कि, अनि फेरि हाम्रो पारेर सबैजनाले फेरि लुगा फुकालेर पौडी खेल्न थालिहाल्यौँ है गाइज।
ए ल डल्फिन डल्फिन डल्फिन।
जे होस् सुरुको पोखरी चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भए पनि जस फर्किँदाखेरि चाहिँ एकदमै राम्रो पोखरी भेट्यो, जस यो चाहिँ वर्थ इटै भयो है गाइज।
भित्तामा
ल फोटोसुट हुँदैछ अब यहाँ हाम्रो।
बसिङ बसिङ रोसिङ रातभरि सामान
लो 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 भित्तामा बसिहाल्यो, खिचिहाल्यो।
के भयो?
मायाले बोलायो मलाई,
मायाले बोलायो,
ल बसौँ बस्यो भित्तामा।
मायाले बोलायो मलाई। ल
ल गाइज, अब चाहिँ हामी फर्किनेछौँ है। र अब हाम्रो भिडियो चाहिँ यसरी नै इन्ड गर्दैछौँ है। साथी हो सबैजना, अन्तिममा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यता हाम्रो बुद्धाङको भ्लग पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले है।
सबलाई माया छ है, माया छ मेरो च्यानलमा, यसो माया देखाइदिनु होला। तर मेरो चाहिँ उसको जति भ्युज चाहिँ आउँदैन होइन, तर पनि यसो अहिले त गरिरहेको छु होइन।
ल प्रशान्तको पनि भ्लग सब्सक्राइब हानिदिनु भन्नु न।
प्रशान्त, हाम्रो प्रशान्त साथीको पनि
ल हेर्नु यसरी
टक्क घुमाउन, टक्क देखाउँ न फ्रेममा कहिले म गर्छु। ल
भयो।
म्याच कति फाल्नु त यो त बिर्सेर फाल बाई बोका रहेछ।
दर्शकबिन हेर्नुहोस्,
हाम्रो कोलाबोरेसन चाहिँ भइसकेको छ होइन, हामी भेटिसकेको छौँ प्रशान्त साथीसँग। यसो माया देखाइदिनु होला हाम्रो प्रशान्त साथीलाई। भिडियो चाहिँ उसकै हो, मलाई चाहिँ माया देखाउने यहाँदेखि होइन, मेरोदेखि चाहिँ उसलाई माया देखाइदिनु ल।
पटक पटक बाख्रालाई बलात्कार गरेर गायब हुने।
राइट। ल
ल गाइज, फेरि पनि हाम्रो प्रशान्त दाजुले फर्किँदाखेरि पनि कटहर यसो मार्नु भएछ है। जे होस् कटहर चाहिँ खानु पाइन्छ जो जो ठाउँमा आएपछि फ्रीमा दुईचोटि भयो है गाइज। यो चाहिँ योचोटिसँग चाहिँ कटहर हामीले गाई पानेको है। र गाइज एकदमै कटहर चाहिँ एकदमै दामी मिठो थियो है, हेर्दै जानु होला। जस कटहर चाहिँ लास्टै दामी थियो, मिठो थियो। जस अझै पनि जस मुखमा आइरहेछ टेस्ट है, भिडियो एडिटिङ गर्दाखेरि पनि जस दामी थियो भनौँ न। फेरि पनि यो भिडियो मार्फत प्रशान्त दाजुलाई साउट आउट छ। खान थाल्यौँ है गाइज,
ए भाइ किन हात दिन्छौ?
खान थाल्यौँ है।
ए कुरकुरे पसेको रहेछ ए कुरकुरे पसेको कस्तो मिठो।
दामी दामी रहेछ यार।
आउँदा के भएको आउने कुरा भयो अब।
है गाइज, दामी छ है।
घरमा यो आउँछ, अरे यो त हाम्रो भन्छ त। पसन्द लड्यो यहाँ। भत्काउँदैन छिट्दैन हौ।
कस्तो नानी छ त्यो तर।
होइन?
आजको भिडियो चाहिँ यसरी एन्ड भएको छ।
ओके, इन्डिङ गरिदिएको। Okay, all right.